मर्निङ साथीहरू, मेरो चाहिँ अनुहार यत्तिको भएछ। आम्मामामामा, कस्तो बेसी पोलेर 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 सुन्निएर हेर्नु न, एलोभेरा लाएर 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 गरेर अन्त लास्टमा लोसन लाएर फेरि सुतेको, यस्तो बिजोग भयो। म चाहिँ अहिले पानी पिउँदैछु, बाहिर दाल राखेको छु, अब यहाँ खाना राख्छु, अरू काम डल्लै बाँकी छ हौ, हेर्दै गर्नु होला साथीहरू। ल अहिले चाहिँ यहाँ खाना पाक्दैछ, बाहिर दाल। अब बाख्रालाई खोलिदिनु पर्यो, मेरो ट्राइपड लानु पर्यो। कस्तो यो आगो त बल्दैन पो छैन कि। के राम्रो गरी घाम लाग्नु। कता कता पुऱ्यायो डेक्चीहरू, एउटा दुइटा मात्रै छ त नि होइन। ए यता रहेछ। साथीहरू म चाहिँ अब खोलेँ यहाँनिर, अलिअलि बाँडिदिनु पऱ्यो उनीहरूलाई। सुँगुरलाई पनि पो दिनुपर्ने त फेरि। साथीहरू अहिले चाहिँ बाख्रा सुँगुर धन्दा सकेको कि चारो काट्छु अब। यो चाहिँ नयाँ पन्जा लिएको छु हो, उद्घाटन गर्छु ल अब। मिठो चाहिँ मैले हिजो लिएको पन्जा हो नयाँ, अब चाहिँ आफै लुकाउनु पऱ्यो। अस्ति पनि नयाँ थियो, चलाएर कहाँ राखिदिनु भयो राखिदिनु भयो, थाहै नपाई हराइगयो। त्यही भएर यहाँ आफ्नो आफ्नो पन्जा अब चाहिँ आफै। अस्ति पनि मैले नयाँ नयाँ लिएको, मम्मीले फाल्टै चलाउँदै हुनुहुन्थ्यो, बुवालाई नयाँ मलाई नयाँ दुईचोटि लिएर आएको मैले। यो हाम्रो उता डाँडामा चाहिँ 125 भन्छ, अनि उता रबीमा चाहिँ 120। अस्ति लिएर आएको यो दर हुन्छ र कहाँ पुग्यो पुग्यो। अब अस्ति थोत्यो धेरैजनामा घाँस काट्दा कसले कहाँ राख्यो कि, बाध्य भएर नयाँ किन्नै पऱ्यो। र मेरो दाल भात भएको थियो। अब पन्जा लाएर काम गर्ने बानी भएपछि त फेरि पन्जा बिना त सिकसिक हुन्छ यस्तो काँडाहरू पक्रिनु हुनु, पन्जा बिना त सक्दिनँ म त। ल चारो यहाँ राखेको छु साथीहरू, दाल पनि पाक्यो होला अनि खाना पनि पाक्यो। अब सब्जी चाहिँ आज चाहिँ इस्कुसको जरा, यो इस्कुसको जरा अनि साग फाल्टै फ्राई गर्नुपर्छ होला, आगै मरिसक्यो क्या हो, भात पाकेछ। अब चाहिँ साथीहरू यो तरुललाई चाहिँ यस्तो खालको चम्चीले यसरी कोर्नुपर्छ कि सजिलो हुन्छ। तरुल चाहिँ काटी बस्नु खौरी बस्नुभन्दा चाहिँ यसरी चम्चीले खौरिँदा चाहिँ यो एकदमै सजिलो तरिका हो तरुल खौरिने चाहिँ। यसरी। यो चाहिँ खन्दाखेरि निस्केको सानो सानो टुक्रा टक्रीहरू हो, इस्कुसको जरा हो यो चाहिँ।
साथीहरू, अब चाहिँ इस्कुसको जरा पकाउँला पहिला। ला कता पुगेको छ बेसार यो दाना दुधी। कस्तो हिजो अदुवा ल्याउनु पऱ्यो भन्दै चाहिँ बिर्सेछु हौ। कस्तो दिमाग भएको छ मेरो। बाउलैसकेको छु कि म त अन्त। बाहिर हावा साह्रो चलेर मैले ढोका लगाइदिएको कि। यो चाहिँ हो इस्कुसको जरा। अन्त यो पकाउनु पर्ने छ यहाँ। अब मिठो हुन्छ इस्कुसको जरा पनि, हेर्नु न कस्तो मिठो देखिरहेछ। कस्तो फङ्गे कान्छा एलेक्साको बाउ माथिल्लोपट्टि त्यहाँ गमला फालेको छ, त्यो गमला झार्नु त, यहाँ गमला फुल पनि रोप्नु पर्ने छ। कस्तो सबै ठेलेर कस्तो भाँचेछ त्यही माथि पनि सबै। छिटो नौ बाबा चाहिँ कस्तो ल्याङ गरिबस्छ। माथिल्लोपट्टि गमलाको प्लास्टिकको गमलाहरू होला त्यहाँ, हिजो अस्ति लिएको प्लास्टिक यहाँ ल्याउनु न भनेको। अहिले डिस्टर्ब गरेको, अहिले म आएर डिस्टर्ब गरेको निकालिदिन्छु। डिस्टर्ब गरेको यहाँ हेर्नु कसले डिस्टर्ब भयो।
कहाँनिर छ?
माथिल्लोपट्टि त्यहाँ बाहिर फालिराखेको छु, यहाँ सबै फुलहरू फुटेर
ला कसले
छ नि। के भन्नु र भन्नु पनि अब।
गयो कहाँ?
ओ
गाडी कुदाउनु नजाने? लु जानुपर्छ।
अब लुगा धुनु पर्यो। कता सुकाउने होला लुगाहरू पनि। पहिला लुगा धुन्छु अनि मात्र अरू काम गर्नु पर्यो। हेर्नु मेरो कपाल झरेर सबै सक्यो। लुगा धोइसकेको कि म चाहिँ अब किवी गर्नु जानु पर्यो। किवी गर्नु के भनेको मैले घाँस काट्नु। अनि आएर मात्रै यो फुलहरू रोप्नु पर्यो। मिठो। मेरो चाहिँ के गमबुट लाउँदा ओभरै पसिना आउँछ हो, चिप्लो हुन्छ नि त, त्यही भएर म चाहिँ सक्ससँग लाउँछु कि। गमबुट लाउनै सक्दैन नत्र। खै यताको बोक्नु भयो? आम्मामामा डम्मै थुपार्नु भएछ त। पराको सक्नुभयो थाक लगाएको? अन्त यति देख्छु अब म पनि कहिलेदेखि दाउरा बोक्नुपर्ने हो यसरी बसेर त। दाउरा यस्तो बाल्नु बिजोको हुन्छ त बेला बेला त। अब यहाँ पर घर दाइहरूले बोक्न थालिसक्नु भएछ, अब हामी पनि बोक्नुपर्ने हो दाउरा त। कति बालिन्छ, कति चाहिँ चाहिन्छ त हौ फेरि। आम्मा यति चाहिन्छ, यति चाहिन्छ दाउरा, यति बालिन्छ। अनि यस्तो छ मौसम चाहिँ। अब एकभरि घाँस लिएर आउँछु अनि त्यसपछि के के गर्नुपर्ने हो त्यसपछि गरौँला। यताको दाउरा त लानु पऱ्यो भन्दै थिएँ, लगो कि कसैले। यतातिरको यस्तो यस्तोहरू लगेको छैन रहेछ। अहिले आएर यो डोको घाँस लगेर अहिले आएर लानु पर्यो। यति साह्रो सबै दाउराहरू खेर गएर नि एकचोटि आगो हुन्छ के अरे चारो पाक्छ। यति लग्यो भने त लानु पर्यो अहिले आएर। सबै सबै लडेर एउटा गऱ्यो अर्को बिग्रिन्छ, अर्को गऱ्यो अर्को बिग्रिन्छ, के कामकाज त्यस्तै होला नि अब। बाफ्रे बाफ्रे, यो त बेसी नै लामो गरिसकेको छ। ल साथीहरू, मेरो चाहिँ भारी पुग्यो हेर्नु न, म त्यस्तै फुटेर। अब चिसो महिनामा त कस्तो साह्रो हुन्छ हुन्छ। सब चाहिँ म जान्छु। हेर्नु न त्यो क्रिमले मेरो सबै पोलेर यस्तो भएछ। कस्तो क्रिम ल्याइदियो ल्याइदियो बुढाले। मेरो बुढालाई फेरि जे भन्यो त्यही ल्याइदिने मान्छे। ल्याइदिनु त ल्याइदियो, तर कस्तो ल्याइदियो ल्याइदियो। अहिले सन्चो भएको छ अहिले। अब चाहिँ साथीहरू एकैचोटि घरमा भेटौँ ल। म चाहिँ घर आइपुगेको, अनि मेरो बुढा र बुवा चाहिँ बाइक सिक्न जानुभएको छ। बुवाले बाइक सिक्दै हुनुहुन्थ्यो त, पहिला पनि अलिअलि चलाउनु भएको। मेरो अनुहार यस्तो सफा छ, तर मेरो बुढाले ल्याइदिएको क्रिमले खत्तमै पार्यो। अन्त सिक्दै जानुभएको छ उता पर पर माथि हामी जाँदै गरेको त्यो बाटो, हिजोको बाटो छ नि हो त्यतातिर। बाबु सुतिराखेको होला, म चाहिँ अब दाउरा परको अलिअलि भए पनि लिएर आउनु पऱ्यो। अनि हेर्नु न मेरो आँखा पोलेर बेसी मोबाइल, पहिला म चस्मा लाउँथेँ नि त, अनि अब चस्मा लाउन पनि छोड्यो त्यही माथि, अनि ज्यादा मोबाइल हेर्छ त्यही भएर पनि होला पुरा मेरो आँखा पोल्छ हौ। एकचोटि रिचेक गर्नुपर्ने छ। अनि त्यसपछि फुल रोप्छु धमाधम। ग्लोभ्स त मेन चाहिँ यो नयाँ ग्लोभ्स, तर खासमा त यो दाउरा काट्दा त नलाउनु पनि, तर कोही बात छैन, लाइन भने त झन् खत्तमै हुन्छ हो। बेसी लामो लामो त लानु सक्दैन। यता चाहिँ यस्तो यस्तै छ कि दाउराहरू हो। अन्त यस्तो यस्तोहरू चाहिँ साथीहरू बाख्रालाई खोले पकाउनु म काम दिन्छु कि। छोरा सुतेको बेला यसरी दाउ छोप्नुपर्छ।
भारी पुऱ्याउँछु ल पहिला। अब चाहिँ कटी तानुमा पहिला भारी लगाउँला गाइजहरू। यो त एक ट्र्याक्टरै बोक्न सकिन्छ कि, हल्का हुन्छ नि त बाँसको दाउरा त। मेरो छोरा उठिसक्यो कि। मैले भारी लगाइसकेँ। मलाई रुगा यस्तो लागिरहेछ, त्यही माथि अघि किवी खाइदिएँ। अब झन् ओहो पैसा पो थियो है यसमा त। साथीहरू अब चाहिँ जाने म, यस्तो भइसकेको छ मौसम। माटो लगेर मेरो फुल रोप्नु पर्दैछ। कता ए यो त कामै नलाग्ने पो भएको रहेछ। आया होइन, कोदालोहरू कहाँ पुगेछ हाम्रो? अब यसलाई त ठिक्क उसारे जस्तो हुने भयो माटो। होइन उल्टो लगाइराख्नु भएको छ मास्क पनि। गुनकेसरी पनि रोपिसकेको थिएन, आज त गमला कति रोपिदिनु पर्यो। यस्तो राम्रो फुलेको फुलदानी।
यो तलतिर पनि काटेर कतै काट्नु लाउनु पर्ने हो।
कटैहरू पनि सबै फेर्ने बेला भयो। एलेक्स त आज त उठ्यो, अब त उठ्यो पनि होला, अब त उठे पनि डह्रो सुत्यो आजलाई त पुगेको। अघि पो सुतेको त आज त।
त्यहाँ पर तरकारी देखिरहेको छु
थुप्रो थियो, अझै पनि छ। अझ काट्नु पऱ्यो भने त कति इच्छा छ त्यहाँनिर दाउरा, अल्छी लाग्छ र।
तर आकाशतिर पनि घाँस काट्ने रहेछ निस्किँदो रहेछ। आमा दाउरा त कति
अब त बोक्नु थाल्छु म एलेक्सलाई सुताउँदै, दाउरा एक भारी घाँस एक भारी।
खोलाले सबै ठुल्ठुलो झन् बुवाले खोल्सी खोल्सीदेखि निकालिराख्नुपर्छ नि। माथि निकालिराखेको पनि तानेर खोल्सीमा बङ हालिराखेको थियो। अब त आउँदैन। अस्ति त रोड छिनेर पाएको होला नि, कता लग्यो ल।
फुल त यस्तै चाहिँ रोप्नु पर्ने हो, बाह्रै मास फुलिबस्छ। ऊ यो लामो लड्किने खाले रोप्नु पर्ने फुल झुन्डाउने। गङ्गेकोमा निस्किने क्या बुवाहरू त।
त निस्किन्छ निस्किन्छ नि
साबुन पनि लिएर आउनुपर्छ अन्त।
के अरे
कान्छी काकीहरूले दुध ल्याइदिएन रहेछ आज त, बट्टा थियो।
अझ लिन चाहिँ।
आज ल्याएन। साथीहरू अहिले चाहिँ फुल रोपिसक्यो, अब चाहिँ नुहाउनु। ला त्यहाँ त पैसा पो थियो है, अब चाहिँ नुहाइदिनु पर्यो यसलाई त। अब कुट्टै पो खाइ त हाल्यो। म चाहिँ नुहाइसकेँ साथीहरू। चिसो कपाल त नुहाउनै नसकेर नुहाएको छुइनँ, भोलि मात्र कपाल नुहाउँछ। जिउ मात्र पखालेको। कति साह्रो मोटाएको नि म। अब चाहिँ खाना राख्ने बेला भयो साथीहरू, तर पहिला चाहिँ थाहा यो भात उब्रेको छ कि यसलाई जाँड लगाइदिनु पर्यो मर्च लाएर। यसरी मर्च लगाएर अन्त तातो भएको रहेछ, लुखेर मोबाइल टिपेर कहाँ कुद्यो। यस्तो छिटो भएको छ कि
नाटो अहिले जस्तो भन्दा अहिले पो डर लाग्छ कसरी आयो त्यो। अलिक उमेरमै हो क्या मान्छेले, उमेर भनेको त्यसै होइन। आम्मा, फेरि माथि पुग्दैन त्यो पुरानो बाइकको त्यो इन्जिनै बिग्रेको डढीको। तर पल्सर बाइकको चाहिँ राम्रो, जहीँ पनि छिटो सामान पाउने क्या। तल दमकी कहाँदेखि
किन हाँसेको त्यो?
दमकी कहाँबाट
हाँस पनि उठ्छ, केटा केटी जस्तो सोचे भएको दिमाग छ कि बात।
हेर्नु नि त्यहाँ चकचक गरिसक्यो होला,
ठुलो मात्रै के गरेको?
टिभी पो झार्छ होला त्यसले तानेर। अब चाहिँ साथीहरू साग जस्तो सुकै काम गरोस्, खाना सब्जी चाहिँ बनाउनै पर्छ। मासु पनि पाक्छ तर साग पहिला। मलाई चाहिँ उमा मनपर्छ कि साग चाहिँ अदुवामा मिठो हुन्छ।
ल साथीहरू, हामी चाहिँ खाना खाएर आएको। मोमो मेरो अनुहारमा त कति साह्रो कोठी नै कोठी आएछ। उता उता। सो साथीहरू, आजलाई चाहिँ यति नै। अब चाहिँ हामी सुत्ने। तपाईँ के भन्न चाहनुहुन्छ?
छैन।
मोबाइल हेर्नु व्यस्त व्यस्त। हामी चाहिँ मासु भात खाएर सुतेको। अब एलेक्स चाहिँ मेरो नाकमा हान्दिएको हेर्नु न, अझै यत्रो दाग बसिरहेछ। Bye bye.